नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन धर्म, संस्कृति र संस्कार यसभित्रका अनेकौं पक्षहरूको यहाँहरूका बीचमा विवेचना गर्दै आइरहेका छौँ। यतिखेर यमपञ्चक अर्थात् यो तिहारको आजको महत्त्वपूर्ण दिन, आज गाई तिहार, जो अमृतपान गराउँछन् आमा समानकी गाईको आज विशेष पूजा र आराधना हुने गर्छ। गाईको महत्त्व यति छ, हरेक पक्ष हामीले गर्ने शुभ कार्यमा वा कुनै पनि कर्मको कार्यमा पनि गाईको महत्त्व अत्यन्त विशिष्ट रहेको छ। गाईको गोबरदेखि गौमूत्रसम्मको हरेकमा प्रयोग गरिने गाई एक किसिमको आमा हुन्। उनको स्तनपान मात्र आमाको स्तनपानको महत्त्व मात्र होइन, उनबाट लिने अमृतमय दुध विशेष गरी यी चर्चा र प्रचार अत्यन्त ठुलो छ। गाईको महिमा गाएर गाएन सकिँदैन, त्यसैले त गाई भनिन्छ। गाईका हरेक अंशहरूमा भगवानको वास छ। गाई, तिनै गाईको आज विशेष पूजा र आराधना गर्ने गरिन्छ। यसैगरी आज गोरु तिहार पनि हो। गोरु तिहार भन्ने बित्तिकै हामी प्रकृति पूजक, भूमि पूजन, विशेष गरी यिनले अन्न उत्पादनमा महत्त्वपूर्ण अनुकरणीय योगदान दिँदै आएको छ। त्यसैले पनि आज गोरुको विशेष ढङ्गले पूजा गरिन्छ। गोरु भन्ने बित्तिकै देवका महादेव, आराध्य देव भगवान श्री पशुपतिनाथका वाहनका रूपमा पनि गोरुलाई लिने गरिन्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। गाई र गोरुको आजको विशेष पूजालाई पनि यहाँनिर मैले निवेदन गरेँ। त्यसैगरी आज गोवर्धन पूजा, गोवर्धन पूजाको यो अवसरमा यहाँहरूलाई विशेष गरी गोवर्धन भन्ने बित्तिकै भगवान श्रीकृष्णले गोवर्धन पर्वत उठाएर सबैको रक्षा गरेको कुरा पनि यहाँहरूका बीचमा सर्वविदित शास्त्र र विधि विधानमा यी कुराहरू उल्लेख हुँदै आइरहेको छ। गोवर्धनको जो प्रकृतिसँग गाँसिएका हाम्रा मनुष्य जीवनमा हरेक पल र हरेक सास नै प्रकृतिसँग हुन्छ। सास पनि तिनै प्रकृतिबाट प्राप्त गरिन्छ। अन्न आफू बाँच्नका लागि पनि तिनै प्रकृति, तिनै भूमिबाट प्राप्त हुने हुनाले पनि आज गोबरको बनाएर गोवर्धन पूजा गरिने चलन चलिआएको छ। त्यसैगरी आज महपूजा, नेपाल सम्बतको पनि आज महपूजा भन्ने बित्तिकै आज विशेष गरी आफ्नो शरीरको पूजा गर्ने दिन। आज आफ्नै शरीरलाई महत्त्वपूर्ण रूपले निश्चय नै मनुष्यको शरीर आफैमा भगवान तुल्य छ, किनकि भगवानको एउटा वास मनुष्यको त्यहाँ विशेष अन्तरात्मामा रहने र रहँदै आएको पनि मानिन्छ। त्यसैले पनि आज महपूजा गरिने चलन छ। यसैगरी आज नेपाल सम्मत 1145, विशेष गरी नेपाल सम्मत सम्झिँदा शाक्यधर शाक्य जो नेपालका राष्ट्रिय विभूति हुनुहुन्छ, जसले राष्ट्र रूपमा उहाँले त्यस बेला विशेष गरी सरकारी ऋणबाट आफूले खर्पनमा बोकेको गएको सुनका आधारमा उहाँले मुक्त गराएको भन्ने विश्वास पनि लिने गरिन्छ। नेपाल भाषा हाम्रो सरकारी कामकाजको भाषा पनि रहिआएको छ। हुन त संयुक्त राष्ट्रसङ्घमा नेपालको भाषा युएनमा दर्ता भएको नेपाल भाषा नै हो। आज नेपाल सम्मत 1145 को अवसरमा तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दर्शकमा न्यू दया भिन्तुना, यहाँहरूको सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिमा नयाँ वर्ष 2045 1145ले सदैव सधैँ यहाँहरूको दैलोमा बास गरोस्। भगवानले सदैव कृपा गरून्, माता लक्ष्मीका अनुकम्पा रहिरहोस्, यही कामना गर्छौँ। नयाँ वर्ष 1145 को अवसरमा सकल नेवापिन्त मात्र नभएर सम्पूर्ण नेपालीलाई पनि हाम्रो न्यू धया भिन्तुना। त्यसै गरी हामी आजको कार्यक्रममा हाम्रा अतिथिको रूपमा आमन्त्रण गरेका व्यक्तित्व हुनुहुन्छ सामाजिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्वसँग पनि जोडिए धर्म, संस्कृति, संस्कारका बारेमा आफ्ना विचारहरू पोख्दै आइनुभएका व्यक्तित्व हुनुहुन्छ। हाम्रो यसमा आइसक्नु भएको छ नेपाल प्रहरीका पूर्व डिएसपी, सामाजिक अभियन्ता, जसले जीवनमा सेवाबाट सेवानिवृत्त भएर पनि समाजलाई केही गर्नुपर्छ, समाजलाई घचघचाउनुपर्छ, समाजका विकृति विसङ्गतिलाई चिरफार गर्नुपर्छ, भ्रष्टाचारको विरोधमा उहाँले विशेष गरी मिसन नेपाल भन्ने एउटा संस्था नै खडा गरेर त्यसका विरोधमा आवाज बुलन्द गर्दै धेरैलाई तह लगाइसक्नुभएका व्यक्तित्व, सामाजिक व्यक्तित्व पूर्व डीसी कृष्णप्रसाद शर्माज्यू हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ डीसी साहब।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम हजुर।
के छ नयाँ खबर?
नयाँ अब सामान्यतया अब अहिलेको परिस्थितिलाई नजिकबाट निहाल्दा देश, काल, परिस्थिति, समय, प्रकृति यावत कुराहरूमा हामीले एक अर्कामा संवाद, विश्लेषण र चाहिँ चिरफार गर्ने क्रममा जाँदा यो धरती र प्रकृतिको सम्मान हुन सकेन। धरतीमा धेरै पीडा बोध भयो र दैविक प्रकोपबाट पनि सयौँ चाहिँ मानिसहरूको दिवंगत हुन पुग्यो, भनौँ अरबौँको क्षति, भौतिक क्षति भयो। त्यसले गर्दा अहिले देशको भनौँ यो परिस्थिति भिन्नै खालबाट बढेको अवस्था पनि छ र देशको अब सामाजिक, सांस्कृतिक, धार्मिक यी रूपमा पनि समाजमा रूपान्तरण हुन सकेको अवस्था छैन। यत्र तत्र सर्वत्र चाहिँ अराजकताका कुराहरू, अशान्तिका कुराहरू, होइन, विभेदका कुराहरू, एक अर्कोमा चाहिँ गाली गलोच होइन, सामाजिक संस्कार, मूल्य, मान्यता, आदर्शका कुराहरूलाई सामाजिक चाहिँ रूपान्तरणबाट यसलाई विकसित र चाहिँ स्थापित हुनुपर्नेमा त्यो खालको परिस्थिति जन्मेको छैन। यसमा हामी चिन्तित पनि छौँ, दुखी पनि छौँ। रहेको कुरो के त भन्दा जबसम्म हामीले यो धरती र प्रकृतिको सम्मान हामीले गर्दैनौँ, किनभने यो धरती भनेको यस्तो चाहिँ नि ठुलो भनौँ चिज हो जसमा चाहिँ सारा संसार नै चाहिँ यसमा ओगटेको छ होइन। हाम्रा देवालयहरू, मन्दिरहरू, धर्म, संस्कृति, परम्परा, इतिहास, मानव जीवात्मा, अब अन्न पानी होइन, यावत कुराहरूको चाहिँ सृष्टि नै के भन्दा सर्वोत्तम चाहिँ एउटा देवत्व र चाहिँ ठुलो चाहिँ राष्ट्रदेव भनौँ न, मातृभूमिको चाहिँ पीडा बोध भएको अवस्थामा समाजमा रूपान्तरण गर्न लागेका जनप्रतिनिधिहरूले पनि के गरे भन्दा आफ्नो धर्म, आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र चाहिँ आयातित चाहिँ हरेक कुराहरूलाई चाहिँ नेपालमा भित्राइयो। हाम्रो मौलिकता र हाम्रो पहिचान, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता चाहिँ वैदिक सनातन धर्म। अब यस्तो चाहिँ नि धर्मम रक्षति रक्षित भन्छ। हेर्नुहोस्, हामीले हाम्रो धर्मको रक्षा गर्न सकेनौँ, जसले गर्दा हामीले चाहिँ नि सारा यो चाहिँ धरतीले नै पीडा भोगेको अवस्था छ। आज सनातन धर्म के हो होइन, हाम्रो चाहिँ संस्कृति के हो, परम्परा के हो, हाम्रा पुर्खाले चाहिँ हाम्रा वेद ऋषिमुनिहरूले हामीलाई दिएका चाहिँ के भनौँ अमूल्य चाहिँ भनौँ विधि प्रणाली, नियम, सिस्टम के हुन्, त्यसलाई हामीले अनुसरण गर्न सकेनौँ। तथापि अब तपाईँको चाहिँ नि अब यो भन्ने हो भने अब रामायणमा भनेको छ त्यहाँनिर एउटा चाहिँ के भन्दा यो कलिको चाहिँ मध्यान्तरमा यी खालका कुराहरू आउँछन् भनेर चाहिँ हजारौँ वर्ष पहिला भनौँ त्यहाँ वर्णित पनि गरिएको छ। मैले गुरुलाई यहाँ पनि सान्दर्भिक चाहिँ ठाने। एक दिन नारद सत्यलोक पुगेका लोकको गरौँ हित भनी, ब्रह्माजी पनि ताई थिया पर्याचरणमा खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध म भन्छु अहिले मर्जी भया थो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो ततै, साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्न नसलो भनी, कोही जन त पर स्त्रीमा रति हुनन् कोही त हिंसामा, ब्राह्मण भई वेद बेचिरहनन् नास्तिक पशु झैँ तालाई।
पनि
हाम्रो कति चाहिँ वैज्ञानिक छ, कति प्रमाणिक छ भने यो चाहिँ हजारौँ वर्ष पहिला जुन कुरा भनेको थियो अहिले त्यो समाजमा त्यो खालको परिस्थिति जन्मेको अवस्था पनि छ। हाम्रो नीति धर्म सबै समान छन्, कुनै धर्मको चाहिँ के हामीले अपव्याख्या गर्ने, धर्म सबै समान छन्। मूल धर्म भनेको सनातन धर्म हो। सनातन धर्मका अन्य चाहिँ हाँगा बिगाहरू हुन्। सबैको धर्मको सार के त भन्दा अब आखिरी परोपकार पुण्य होइन, अथवा चाहिँ
अहिंसा, अहिंसा।
अहिंसा परमो धर्म भन्छ। हामीले जीवात्माको संरक्षण गर्नुपर्छ।
हामीले गौतम बुद्धमै रहेछौँ हैन? अहिंसा परम धर्म, धर्मम शरणम गच्छामि, संघम शरणम गच्छामि, संघम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि त हामीले प्रार्थना गरेका भयौँ।
परमो धर्म गच्छ मम शरणम गच्छामि, नम शरणम गच्छा, कति महान शरणम गच्छ। आज त्यही गच्छामि प्रार्थना गरे
त्यो बेलादेखि नै हाम्रो जसलाई हामी बुद्धलाई भगवान विष्णुको अवतारको रूपमा वर्णित गर्छौँ।
हो अवतारको रूपमा लिन्छौँ। त्यसले गर्दाखेरि हजुरको चाहिँ अब चाहिँ सत्यम वद धर्मम चर भन्छ।
हो।
सत्य बोल्नुहोस्, धर्मको अनुसरण गर्नुहोस्, तपाईँको जीवन सुखमय हुन्छ। मरेर त केही पनि लाँदैन। हामीले पटक पटक भन्छौँ, देशमै भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, तेरो मेरो, तछाड मछाड, यत्र तत्र कलह, अशान्ति, पारिवारिक अशान्ति, सामाजिक अशान्ति, राष्ट्रिय अशान्तिको रूपमा तपाईँहरू चाहिँ अग्रज भएर देशको नेतृत्व भएर तपाईँले किन सम्हाल्न सक्नु भएन? तपाईँले आफ्नो धर्मलाई सुरक्षित किन गर्न सक्नु भएन? धर्म भनेको पहिचान हो। आज चाहिँ नेपालमा एउटा विश्वमा अन्तर्राष्ट्रिय राजनीतिको एउटा मान्यता भन्छ, यदि कुनै देशलाई ध्वस्त पार्नु छ भने त्यहाँको पहिला संस्कृतिमा एट्याक गर, धर्ममा एट्याक गर, त्यसपछि शिक्षामा एट्याक गर, दुईटा चिजमा एट्याक गर, त्यसपछि जात जातिमा लडाएर चाहिँ एट्याक गर। तिनवटा कुरा, यो तिनवटा चाहिँ भनौँ जुन भनौँ एउटा अस्त्रहरू छन्, यो विदेशीले चाहिँ प्रयोग गर्यो भने त्यो देश विसर्जन भएर जान्छ। आज
किन हामी कहाँ नयाँ शिक्षाका नाममा आज समाज विखण्डन हुने अवस्थामा छ, भाषामा समस्या आइसकेको छ। पिता माता हुँदै आज हामी मम्मी ड्याडी आदि इत्यादि हुँदै हाई मम हाई ड्याडमा पुगिसकेका छौँ। हाम्रा भाषाहरू अपभ्रंश हुँदै गएका छन्, हामीले बोध्ने परिवेश बुझेका छैनन्। आज हाम्रा सन्ततिहरूलाई हामीले 1 2 3बाट 100 पुर्याउन खोज्यौँ भने अल्मलिन्छन्, तर 1देखि 100 भन्न सक्छन्। एबाट जेडसम्म कतिवटा छ भन्दा सहजै रूप जवाफ आउँछ 26वटा, तर कदेखि गेसम्म कति छ भन्दा 36वटा भन्दा हाम्रा धेरै बालकहरू अल्मलिनुहुन्छ। त्यो शिक्षा जसले हिजोको शिक्षामा सबै कुरा सिकाइन्थ्यो, भाषा थियो त्यहाँ नैतिकता थियो, त्यहाँ सदाचार थियो, त्यहाँ अनेकौं पक्षहरूलाई विवेचना गरिएको छ। आजको भाषा खोजियो भने आज हामी सङ्कटमा छौँ। धर्म त अब आयातित, यहाँले अघि नै भन्नुभयो, आयातितमा हामी भर पर्न थाल्यौँ। किन यसो भइरह्यो होला? यहाँ त लामो समय शिक्षासँग पनि सम्बद्ध रहनुभयो, के लाग्छ?
मूलत के भइदियो भन्दाखेरि हाम्रो देशलाई नेतृत्व गर्न सक्ने ठिक छ, जनताको चाहना अनुसार डेमोक्रेसी प्रजातन्त्र होइन, अब democracy the people by the people for the people, it's called democracy भन्छ कि।
हजुर।
जनताको सरकार त आयो तर नामको लागि आयो, गणतन्त्र त आयो, गणतन्त्रको नाममा लुटतन्त्रको विकास भयो। देशका नेतृत्वहरू असल अभिभावक बन्न सकेनन्। जबसम्म एउटा घरको अभिभावक एउटा के भन्दा असल विवेकशील अनुशासित र मर्यादित र चाहिँ एउटा शिक्षावान बन्न सक्दैन, त्यो घर चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि समुन्नतितर्फ जाँदैन। समाजका अगुवाहरूले पनि के भन्दा आफ्नो चाहिँ निष्ठा र आफ्नो धर्मको मूल्य मान्यता हाम्रा पुर्खाहरूले ताते ताते बनाएर देखाएको गोरेटो बाटोलाई हामीले पिच बनाएर त्यो पिचलाई पनि के भन्दा 5-7वटा भनौँ लेनमा चाहिँ विकसित गर्नुपर्नेमा त्यसलाई पनि हामीले के गर्यौँ भन्दा पूर्ण गयौँ। आज चाहिँ मौलिकता हेरौँ न, आजै कुरो आयो के भन्दाखेरि अब चाहिँ नि भनौँ यो यम पञ्चक होइन तिहारको चाहिँ नि झन् एउटा शुभकामना पनि अब सबैमा हामीले टक्रायौँ।
हो हो,
आज चाहिँ 1145 नेवा सम्बत होइन नेपाल सम्बत यो पनि राष्ट्रिय चाहिँ नि एउटा पर्वको रूपमा वर्षको रूपमा हामीले सबैलाई सम्मान पनि गऱ्यौँ, सबैलाई शुभकामना दियौँ।
नेपाल सम्बत, हजुर।
अब के हुन्छ भन्दाखेरि तपाईँको मैले भन्न के चाहेँ भन्दा अब हाम्रो चाहिँ नि आज मैले कता हेरेको थिएँ, आज चाहिँ नि संस्कृत भाषा भनेको देव भाषा हो, ऋषि भाषा हो, यो तपोभूमि हो। योमा चाहिँ के भन्दा विभिन्न ऋषिहरूले तपस्या गरेको होइन, राष्ट्रमध्ये पशुपतिनाथ, एलेम्बरको भूमि, बुद्धको भूमि होइन, यस्तो चाहिँ महान हाम्रा भनौँ हिमाल पहाड तराई चाहिँ सँग मिलेर बसेको यस्तो चाहिँ पवित्र भूमिलाई आज के गरे भन्दा नेतृत्वबाट नै विशेषतः देशको के भन्दा शासन नीति यस्तो हुनुपर्छ जे नीति त भयो थिति भएन। नीतिलाई थितिमा परिणत गरेर अगाडि बढेको भए राष्ट्र अत्यन्त विकसित र समृद्ध हुन सक्थ्यो। तर के भइदियो भन्दा यिनले त नि लोभ पापस्य कारणम भन्छ कि लोभमा फसे यिनीहरू। मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, मैले राष्ट्रप्रति निभाउनु पर्ने अभिभारा के हो भन्ने कुनै पनि पार्टीका नेतृत्वमा त्यो कुराहरू जन्मेन। र जनताले पनि के गरे भन्दाखेरि एउटा अचेतना भनौँ या चाहिँ जानेर पनि बुझ पचाएको भनौँ, यसमा चाहिँ नागरिक पनि दोषी भयौँ र चाहिँ नेतृत्व पनि दोषी भयो। किन दोषी भयो भन्दाखेरि जब कि चाहिँ नि एकपटक बनेको प्रधानमन्त्रीले ल दुई पटक भन्दासम्म देशको विकास र उन्नति समृद्धि र चाहिँ युगान्तकारी परिवर्तन गर्न सक्दैन भने अब त्यसको अर्थ त के भन्दा उसलाई कतिपटक बनाउने अनि
एकपटक कोर्छ होला, अर्को पटक त्यसलाई कार्यान्वयन गर्न सक्दैन भने निकममा
गर्छ होला। अनि अब हामीले सोचेको के भने ठिक छ, अहिले एउटा बनेको कार्यकारी प्रधानमन्त्रीले चाहिँ के भन्दा ल 5 वर्ष योजना बनाउले 1.5 साल सिद्धियो, तर 5 वर्षपछिको त्यो योजनालाई कार्यान्वयन गरेर देशमा सामाजिक आर्थिक रूपान्तरण हुन सकेन। किन भन्दा यिनीहरू त विदेशी परस्त भए। आज तपाईँले हजुरले भन्ने भने आज 72 वर्षको दौरानमा अथवा करेन्ट शासन हेर्ने भने 35 वर्षको दौरानमा राज्यका चाहिँ नेतृत्वहरूले देशलाई के दिए, मुलुकलाई के दिए, हामीले के पायौँ, देशले के पायो, मातृभूमिको रक्षा किन हुन सकेन, राष्ट्रिय चाहिँ अस्मिता स्वाधीनता होइन, हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ तपाईँको काला पानी नाला पानीमा लडेर अङ्ग्रेज जस्तो चाहिँ शक्तिशाली चाहिँ भनौँ त्यो राष्ट्रलाई परास्त गरेर चाहिँ जोगाएको मुलुक हो नि त। भने त्यो जसरी चाहिँ हाम्रा वीर वीराङ्गना पुर्खाहरूले यो देशलाई सुरक्षित संरक्षित र स्वाधीन राष्ट्र जसरी हामीलाई जिम्मा दिए, हामीले अब के जिम्मा दिने त?
हजुर।
आउने पुस्तालाई के हामीले one of the state of America भनेर दिने या one of the state of भनौँ भारत भनेर दिने? नेताहरू त के त भन्दा यहाँ त कतिपय पार्टीले त के भने भारतको प्रभुत्व स्वीकार गर्नुपर्छ यसलाई चाहिँ सिक्किम बनाउनु पर्छ।
होइन, जुन देशमा सर मैले रोकेँ, जुन देशमा धर्म छैन, जुन देशमा धर्मले देखाउने अनुशासनको बाटो छैन, त्यो देशले उन्नति प्रगति गर्छ भन्नु किमार्थ सही मान्न सकिँदैन। अर्को कुरा यहाँले भने जस्तै विशेष त मुलुकमा कसलाई जिम्मा दिने? हामीलाई हिजो पुर्खाले जिम्मा दिएको यहाँसम्म आइपुग्यौँ, अबको हामीभन्दा पछाडिका सन्तति त गइसके, पलायन भइसके। अब युवाहरू यही हिसाबले जाने हो भने अबको 7 वर्षपछि विश्वको सबैभन्दा ठुलो वृद्धाश्रम बन्दैछ हाम्रो। हामीले नेपाल आमा वृद्धै वृद्धाको थुप्रो लिएर बस्दैछिन्, यो आमाको पीडा हो। यतिखेर हरेक व्यक्तिहरू, हरेक यसो बाबुहरू, यसो नानीहरूको अवस्था हेर्ने हो भने जब 12 क्लास क्लियर गर्छन् पढ्नेहरूको उसमा पनि अब म विदेश जाने हो। अब युवाहरू हुने राम्रा मुलुक पुग्लान् होइन, अलिक कमजोर आर्थिक अवस्था भएका पनि खाडीका मुलुक त पुग्छन् पुग्छन् भन्ने गरेर तयारी गर्दैछन्। एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, भारतको पनि सहरहरूमा काम गर्न खाडीको भन्दा बढी पैसा लिएर शोषण भइरहेको छ भन्ने सूचना छ।
भइरहेको छ।
जस्तो यो सदाचार हराएको छ, यहाँ नैतिकता, धर्म, जुन देशमा धर्मलाई अफिम ठान्नुपर्छ भन्ने तत्त्वहरू हाबी हुन्छन्, यस्तै समस्या आउँछ कि के रहेछ?
होइन, यो यिनीहरूबाट देश बन्दैन। सत्य बोल्नुपर्छ, तितो हुन्छ।
हजुर हजुर,
यिनीहरूबाट देश पनि बन्दैन, मुलुक र मुलुकीको पनि अब चाहिँ हितार्थ कल्याणार्थ काम बढ्न सक्दैन। किन भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्।
तब भारत
होइन, जब जब चाहिँ धर्मको नाश हुन्छ तब तब चाहिँ के भन्दा मैले जन्म लिएर चाहिँ कल्याण गर्छु भनेर भनौँ गीतामा कृष्णले चाहिँ भन्नुभएको अवस्था छ।
भगवान कृष्णले, हजुर, कृष्ण ढिला भइसक्यो, अलिक चाँडो आउनु पर्यो।
अलि चाँडै आउनुपर्ने। तर के छ भन्दा जबसम्म हामीले आफ्नो धर्म, संस्कृति, मौलिकता, सभ्यता, परम्परा, इतिहास, नैतिकता, आचरण, व्यवहार र चाहिँ सदाचार जुन हाम्रो एउटा चाहिँ संस्कृति छ, संस्कृत भाषालाई हामीले चाहिँ स्थापित गरेर चाहिँ भनौँ विश्वमा, मैले हिजो अस्ति म हेर्दै थिएँ नासामा पनि अमेरिकामा, अब हेर्नुहोस् नेपालका नेताहरूले संस्कृतको भाषा र संस्कृतमा रहेका गुह्य कुराहरू उनले बुझ्न सकेनन्। आज चाहिँ नासामा चाहिँ त्यहाँ ऊ ऋचा वेद देवौ शान्तिरन्तरिक्ष गो शान्ति पृथ्वी शान्ति देवा शान्ति विश्व देवा शान्ति होम गरिरहेको छ।
हो, त्यहाँ त्यो मात्र होइन, त्यहाँको अब त्यहाँको नासाको भाषा भनेको चाहिँ संस्कृत,
ल संस्कृत, संस्कृत यस्तो भाषा हो जो संसारलाई लिड गर्ने भाषा हो, संसारलाई मार्गदर्शित गर्ने भाषा हो।
त्यो भाषा
धर्म यस्तो चिज हो जुन धर्म र संस्कृतिलाई हामीले जब सम्मान गर्न सक्दैनौँ, यसलाई स्थापित गर्न सक्दैनौँ, हाम्रो मौलिकतालाई चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ के भन्दा यो बाउन्ड्रीमा बाँध्न सक्दैनौँ, तबसम्म समाज देशमा कुनै पनि परिवर्तन हुन सक्दैन। त्यसैले हाम्रो भनाइ के त भन्दाखेरि अब हामीले अब यो देशलाई एउटा विकसित र समृद्ध बनाउनको लागि कि त बहुआयामिक रूपमा यिनी पार्टीका नेतृत्वहरू परिवर्तन हुनु पर्यो, आयातित भनौँ यिनी नेता हुनु भएन। यी चाहिँ हामीलाई त के भइदियो, भोट हामीले दिन्छौँ, हामीले पटक पटक यिनलाई विजय बनाउँछौँ, विरासत दिन्छौँ, सत्ता दिन्छौँ, भत्ता दिन्छौँ, कुर्सी दिन्छौँ, सुरक्षा दिन्छौँ, अब विभिन्न खालको चाहिँ ऐस आराम या त के भइदियो भन्दाखेरि अब युवाको कुरो गर्दै थियौँ हामीले। कालीकोटमा कता मैले चाहिँ एउटा भिडियोमा हेरेको थिएँ, कालीकोटमा चाहिँ तपाईँको चाहिँ लासलाई भनौँ घाटसम्म लैजान नपाएर त्यहाँको महिलाहरूले लास बोकेर चाहिँ गएको अवस्था छ।
हो,
यो भनाइ हजुरकै अर्थमा अब वृद्धाश्रम
हाम्रो बाटो चाहिँ त्यही हो।
अब मैले हिजो अस्ति पनि कता सुन्दै थिएँ, 3 महिनाको दौरान 50,000 चाहिँ युवाहरूले देश छोडे। यस्तो काली लाग्दो वर्तमान छ, अनिश्चित भविष्य छ। अब न
विजयादशमीको टीकाको दिन हाम्रो मुलुकबाट 7,628 जना युवाहरूले विदेशी। अब त्यो दिन लगभग 800को हाराहारीमा भित्रिनुभयो र अधिकांशको फेरि पनि फर्किने कार्यक्रम साथ आउनुभएको छ। मुलुक यही हिसाबले जाने भने हामी आज 2081 सालमा बसेर कुरा गर्दैछौँ र 2000 हामीले यही हिसाबको दौरानमा जाने हो भने धेरै लाग्दैन, अबको 7 वर्ष पछाडि मुलुक युवाविहीन अवस्थामा कुद्छ। आज गाउँ रितिएको छ, यहाँले भने जस्तै जाजरकोटको घटना आएको छ, केही समय अगाडि पश्चिम रुकुमको पनि त्यही अवस्था सुनिएको थियो। यसै गरी यही अवस्था हामीले केही समय अगाडिकै क्रममा सुनेका थियौँ, डोल्पाको पनि त्यही अवस्था छ। आज युवा छैनन्, आज सब कतिका सब त राख्नुपर्छ। काठमाडौँबाट विदेश गएका सब बाक्सामा आउँछ र यहाँदेखि सब घरसम्म पुर्याइन्छ, तर सब बुझ्ने मान्छे हुँदैन। मलाई एकजना सब लानेसँग हामी अलिकति नजिक पनि छौँ डेसाब, किनकि त्यो सब लानेमा हाम्रो पनि 5वटा गाडी त्यहाँ चल्छ र हामीले एउटा छ त्यहाँ, हामी त्यो क्रममा छौँ र त्यसमा जोडिँदा के बुझिएका छौँ भन्दा धेरै ठाउँमा सब नबुझेर 2 दिनसम्म कुर्नु परेको घटना छ र त्यहाँ गाडीले प्रहरीलाई राखेर रोबरमा छोडेर आउनुपर्ने सबहरूको अवस्था छ। भनेपछि आज मुलुक रित्तिँदैछ, यथार्थ त्यो हो, सत्य त्यो हो, हाम्रो अवस्था छ। अनि हाम्रा ठुला बडा भन्नेहरू हामीले पठाएकाहरू, हाम्रो शरीरमा त उडुस बनेर नचुस्देऊ भनेर पठाएका बुवासाहरू आज गाउँ गाउँमा सिंहदरबार होइन, घर घरमा सुशासन भनेर यहीँभित्र रुमल्लिएका छन्। कसले कसलाई आरोप लाउने, कसले कसलाई आरोप लाउने, कसको सरकार कतिखेर ढल्ने, नेपाली जनतालाई चासोको विषय हुने कुरो पनि होइन र हुँदैन पनि। र त्यो अवस्था बन्दैछ। मुलुक भयावह परिस्थितिको नजिक छ, कतै मुलुक डर लागिरहेको छ। हामी असफल राष्ट्र त अब भनिरहनु पर्ने कुरै भएन, किनकि हाम्रो आर्थिक सूचाङ्कले भन्छ हामी संसारको सबैभन्दा गरिब राष्ट्रको सूचीमा पनि हामी आइसकेका छौँ। त्यसैले अब हामी धनी छौँ भन्ने गर्वको कुरा त रहेन। हामी कतै युगान्डा बन्दैछौँ कि, हामी कतै रुवान्डाको बाटो पो समाउँदैछौँ कि, मुलुक रहने हो कि नरहने हो भन्ने भन्दा पनि अब मुलुक आफैले टुक्रा टुक्रा सिद्धिएर कसैले हामीलाई लुछेर लैजाने परिस्थिति बन्दैछ कि कस्तो लाग्छ?
मूलत यो राष्ट्रिय प्रश्न पनि हो। के त भन्दाखेरि विदेशीको स्वार्थमा देशका नेतृत्वहरूले, अब यहाँ त कुनै पनि पार्टीको नेतृत्वहरूले देश र मुलुक र मुलुकको हितार्थ काम गरेको त अवस्था देखिएको अवस्था छैन। आज यो देश यति सानो चाहिँ सुनको चिडिया भनौँ होइन, यति सुन्दर देश यहाँ हामी कहाँ के छैन हेर्नु। यस्तो वैभवशाली राष्ट्र हेर्नुहोस्, हामीले पानीकै मात्रै सदुपयोग गऱ्यो भने हामी विश्वकै समृद्ध र विकसित राष्ट्रका नागरिक बन्न सक्छौँ। अब किन भन्दा इराक, इरानका चाहिँ नि भनौँ कुवेतका चाहिँ पेट्रोल खानीहरू चाहिँ कुवाहरू सुक्न सक्नु, तर सगरमाथाको चाहिँ हिउँ सुक्दैन नि त। यहाँ जडीबुटी त्यस्तै छन्। आज तपाईँको युरेनियम पहाडको पहाडै छ हेर्नुहोस्, काइनेटिक ढुङ्गाहरू छन्, आज के छैन। मलाई के दुःख लाग्छ भन्दाखेरि यतिसम्म चाहिँ नि प्रकृतिको दोहन भयो। आज चाहिँ एउटा त हजुरले भनिसक्नुभयो, यो सिंहदरबार चाहिँ नि तपाईँको चाहिँ नि घर घरमा गाउँ गाउँमा पुर्याइन्छु भनेर नाटक गरेर एउटा वडा अध्यक्षलाई कार्पेट बिछाएर प्रहरीले सलोट गर्छ, हेर्नुहोस्, कार्पेट बिछाएर
अझै सकिएन भने नेपाल प्रहरीबाट भएन भनेर भने आफैले प्रहरी बनाएर पनि बिहान बेलुका उसले सलाम खान्छ।
सलाम खान्छ। उसको आफ्नो मेरो हैसियत के हो, मेरो राष्ट्रिय चाहिँ जनताको आय स्रोत के छ होइन, हामी कुन कुन दिशामा गुज्रिरहेका छौँ, यो समाज र यो राष्ट्र आफूले पाएको जिम्मेवारी कसरी यसलाई अगाडि बढाउने भन्ने कुनै पनि नेतृत्व आज यहाँ संसारमै नभएको 36,000 कर्मचारी भएका छन् जनप्रतिनिधि। राजनीति भने त सेवा हो नि त, राजनीति व्यापार होइन नि। यहाँ त के सस्तो व्यापारको रूपमा राजनीतिमा परिणत भयो।
पेसा के भनेर सोध्यो भने म त राजनीति भन्छन् कि। अब राजनीति कसरी पेसा हुँदो रहेछ हामी कहाँ?
राजनीति भनेपछि त अब चाहिँ के भयो, लुट्नु पनि पाइयो, चन्दा लिनु पनि पाइयो, अब चाहिँ विरोध गर्नु पनि पाइयो, अब घर थर्काउनु पनि पाइयो, यो त के भन्दा लुट्ने मेसो भयो राजनीति भनेको।
जनताका नोकरले पेसा गर्न थालेपछि गाह्रो हुन्छ।
अब यहाँ के भइदियो भने होइन, वास्तवमा के भन्दा वडा सदस्यदेखि लिएर तपाईँको चाहिँ राष्ट्रपतिसम्म, देशको सिपाहीदेखि लिएर आइजीसम्म, सेनाको चाहिँ सिपाहीदेखि लिएर आर्मी चिफसम्म जति छन् यिन चाहिँ के हुन् भन्दाखेरि सेवक हुन्। अब अर्को चाहिँ शब्दमा नोकर भन्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि ठेट छ होइन, all are the servant of the people.
होइन, ठेट शब्दमा भन्दा नोकर हो, किन सेवा गर्ने व्यक्ति हो नि तपाईँ त। हो हो हो
यिनी के हुन्? जनता। किन हुन् भन्दा नि अब हामीले जनताले दिएको कर तिरेर पालन पोषित भएका कर्मचारी, जनप्रतिनिधि, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुन् भने all are the servant of the people.
हो।
र यिनीहरूमा के भइदियो भन्दाखेरि हामी चाहिँ सेवक हौँ, जनता हाम्रा मालिक हुन्, जनता नै जनार्दन हुन्, यिनको हामीले सेवा गर्नुपर्छ, मातृभूमिको रक्षा गर्नुपर्छ, हाम्रो मौलिकता, सभ्यता, संस्कृतिलाई हामीले चाहिँ बरकरार राख्नुपर्छ। हामीले चाहिँ के भन्दा विदेशी चाहिँ आयातित धर्मलाई आत्मसात गर्न हुँदैन। आज के हो त माओवाद, माओवाद छ यहाँ, मार्क्सवाद छ, लेनिनवाद छ, स्टेलिनवाद छ, खोइ त राष्ट्रवाद, खोइ त नेपाल आमावाद, खोइ त मुलुकको माटोवाद। हेर्नुहोस् आज तपाईँ हेर्ने हो भने आज यो बागमती, विष्णुमती होइन, शेषमती, यी पुलहरू छन् नि, नदीहरू, यी नदीमा भनौँ 20-30 वर्ष पहिला मान्छेहरू नुहाउँथे। आज त्यो नदीलाई अपवित्र बनाएर हेर्नुहोस्, नदी त्यो बाहिर ढल निका एउटा नदी सफा गर्न सक्दैन। अब बाटो आज देख्नुहुन्छ, पहिला कति जाम हुन् त आज जाम किन हुन्न, मान्छे पनि छैन, कहाँ जाम होस्, प्रश्न त्यहाँ छ नि त।
युवाविहीन मान्छे विहीनै हुन लागिसक्यो। नीतिगत रूपमा युवालाई बेच्ने पद्धतिको लागू गरे। अब यहाँ चाहिँ 12 क्लास पढ्दा बित्तिकै उसको मेन्टल्ली चाहिँ राजनीतिप्रति यस्तो चाहिँ के भन्दाखेरि राजनीतिमा युवा पिँढीले हस्तक्षेप गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि हो।
होइन, हस्तक्षेप गर्दा रवि लामिछाने फेरि सिद्धिहाल्यो नि, त्यो त फेरि गइहाल्छ नि।
हस्त देखिहाल्यो। किन भन्दा
किनभने उनको बयान सकियो जब हिजो साँझ ढिला गरेर उनको कास्की जिल्ला अदालतले मा उनको बयान रातिसम्म भए पनि सकियो भनेर आयो र बयानमा कहीँ कतै उल्लेख भएको छैन भनेर सूत्रको दाबी पनि आयो। भनेपछि अब यो परिस्थिति निर्माण अगाडि बढ्न खोजियो भने त बालेनजी नै हुनुहुन्छ त, होइन? हामी सबैले बा बा भनेका मान्छेले नै त्यो बिचरा नाति जस्तो केटासँग जुवारी खेद्नुहुन्छ, कहाँ सक्नुहुन्छ सर?
होइन, अब के त भन्दा बालेनको चाहिँ नि कर्मलाई अहिले चाहिँ हामीले चाहिँ सम्मान गरेकै हो होइन। किन भन्दाखेरि उनले अब चाहिँ एउटा सांस्कृतिक सहरको रूपमा अहिले चाहिँ जस्तै यो तिहारमा पनि पहिला एउटा नेवारी पर्व हुँदो रहेछ नि, नयाँ नयाँ चाहिँ त्यो कुराहरूलाई पनि एउटा संस्कृतिलाई संरक्षण गर्ने कुरामा अगाडि बढेका छन्, उनलाई चाहिँ सम्मान।
आज सहर हेर्नुहोस् फल्चै फल्चा छ, यसो बस्दा प्राकृतिक छ। आज म 40 वर्ष अगाडिको काठमाडौँ कल्पना गर्छु, जुन बेला हामी काठमाडौँमा पढ्थ्यौँ यस्तो गाडीहरू थिएन, साझा निलो बस चढ्थ्यौँ हामी। तर त्यो कल्पनामा हुर्किएर आएको परिवार हामी जसरी हिँड्थ्यौँ बाटोमा यसो हिँड्दा मलाई सम्झना छ, म साइकल लिएर स्कुल जान्थेँ। साइकल लिएर स्कुल जाँदा मेरा धेरै गुरुहरूले एकछिन भयो भने मलाई साइकल चढ्न दिएन भनेर आउनुहुन्थ्यो। त्यो समय हामी पढ्थ्यौँ। तर आज समय के बन्यो भन्दा स्कुल जाने बालक गाडी लिएर जाने समय बन्न थाल्यो। त्यो सबै परिवेशले त यसो हेर्दा आहा स्ट्यान्डर्डले त हामी धेरै माथि पुग्यौँ होला, तर हामीसँग न गुरुसँग सदाचार रह्यो न नैतिकता रह्यो। यहाँले भने जस्तो काठमाडौँ कुरूप बनिरहेको थियो, आज कम्तीमा त्यसलाई स्वरूप ल्याउने काम ती बालेनले गरे। यही बिचमा मैले अलिकति जोड्न चाहेँ, समय त हामीसँग छोटो छ, तापनि आज डेस साहबसँग बस्दा कुरा कोट्याउनै पर्छ। जस्तो डेस साहबले जीवनमा धेरैवटा धर्म परिवर्तनका मुद्दाहरू पनि हेर्नुभयो, तिनलाई तह पनि लगाउनु भएका घटनाहरू सुनिन्छ। अब यहाँकै कार्यकालमा कति गाई गोरु काटिएकाहरूको पाता कसिएका घटनाहरू कानुनले दिएको अधीनमा रहेर मुद्दा चलाउनु भयो होला, होइन? काठमाडौँको गौशालामा पशुपतिनाथको स्वामित्वमा रहेको जग्गामा भूभाल तिरेर मारवाडीले धर्मशाला बनाउँछ। अनि त्यो धर्मशाला चाहिँ फेरि कसरी भन्दा त्यो धर्मशाला बनाउनको लागि तत्कालीन राणा प्रधानमन्त्रीले नै त्यहाँ 8,000 रुपियाँ त्यो बेलाको पैसा दिन्छन् र त्यो भवन बन्छ गौशालाको लागि भनेर।
युद्ध संसारको पालामा
र राणा प्रधानमन्त्री जुद्ध शमशेरले 1997 सालमा दिएको त्यो ठाउँमा पछि त्यो भवन चाहिँ 3 वर्षसम्म त्यो पैसा चाहिँ व्यापारमा लगाउँछन् मारवाडीहरू र त्यसपछि गौशाला बन्छ। त्यो बेलाको 8,000 आज कल्पना गरियो भने 8 अरबभन्दा बढी हुनसक्छ।
बढी हुन्छ
र त्यो बेलाको पैसा उनीहरूले आफ्नो ठाउँमा प्रयोग गर्छन्, भवन गौशाला बन्छ, पछि त्यसलाई व्यापारिक केन्द्रको रूपमा विकास गरेर गौशाला धर्मशाला भनिएर लगिन्छ र त्यहाँ अनेकौँ व्यापारहरू गरिन्छ। र अहिले सम्मानित काठमाडौँ जिल्ला भन्छ तिम्रो कुनै अधिकार छैन, पूर्ण फैसलामा आयो, तिम्रो कुनै अधिकार छैन र तिमीले त यतिसम्म कि तिमीले मुद्दा हाल्ने हकदयासम्म तिमीसँग छैन। मारवाडी सेवा समिति तिमीले भाडामा लिन्छौ, तिमीलाई जग्गा दिइयो गौशाला चलाऊ भनेर 1997 सालमा, अनि तिमीलाई त्यो बेला पैसा पनि दियो तिमीलाई त्यो गौशाला बनाउनुको लागि, र त्यो पनि तिमीले बनायो होला। तर त्यसपछि तिमीले के गर्यो, करार ऐन अनुसार तिमीले सम्झौता गर्यौ र करार अनुसारको सम्झौता भनेको मालिक त प्रथम पक्ष अर्थात् पशुपति क्षेत्र विकास कोष हुन्छ, तिमी द्वितीय पक्ष अर्थात् तिमीले मारवाडी सेवा समिति भनेर लेखेपछि तिमी भूमि सुधार ऐन 2034 2063 सालमा संशोधन हुन्छ, 63 साल पौष 23 गते। अनि मारवाडी सेवा समिति नामक संस्था चाहिँ 2058 सालमा जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ।
दर्ता।
अनि त्यो खाली गर्न सम्मानित अदालतले त्यो चाहिँ पशुपतिकै हुन्छ ठहर छ भनेर फैसला आउँछ। फैसला कार्यान्वयन गर्नेको पहिलो अधिकार भनेको स्थानीय तह, त्यहाँ पत्र जान्छ, खाली गर्न बालेनजीको टिम पुग्छ अनि उफ्रिन्छ। अनि सङ्घीय सरकारले अलिअलि कमिसन खान पल्केकाहरू, कमिसन खानेहरू, संरक्षकहरू, हाम्रा बुवासाहरूले तिनै मारवाडीको संरक्षण गर्छन्। यतिसम्म भन्न भ्याउँछन्, देश त हामीले चलाएको। मन दुखेन?
मूलत मैले भने अब के भयो भन्दा जब देशको मूल चाहिँ भनौँ न मूल नीति नै के छ भन्दा धमिलिएको छ। जबसम्म हामीले आफ्नो मौलिकतालाई प्राथमिकता दिँदैनौँ र देशको हकमा चाहिँ नि जब हामी भित्र आत्मीयदेखि तटस्थ भएर चाहिँ नि म के हो, मुलुक के हो, राष्ट्र के हो, मैले गर्नुपर्ने दायित्व के हो, मेरो जिम्मेवारी के हो भन्ने खालको चाहिँ एउटा राष्ट्रभाव भित्रदेखि ओतप्रोत जबसम्म हुँदैन तबसम्म यी नेतृत्वबाट देश चाहिँ बन्दैन, यो मुलुक बन्दैन। र जहाँसम्म मारवाडीको कुरो के छ भन्दा सबै मारवाडी यस्ता छैनन्। कतिपय मारवाडीले अब भनौँ उद्योग कल कारखाना खोलेका छन्, अब रोजगार दिएका छन्। र हाम्रो भनाइ के भन्दा तपाईँ नेपाली हुनुहुन्छ भने नेपाली बन्नुहोस्, तर के भन्दा एउटा कल कारखाना यहाँ खोल्ने अरबौँ कमाएर फेरि दिल्ली, बम्बई, कलकत्ता, सिङ्गापुरमा गएर नेपालको पैसा चाहिँ लान तपाईँले पाउनुहुन्न, त्यो नेपालमा नै स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। जसरी यो धर्मशाला भनेको अब सम्मानित अदालतलाई पनि अवहेलना गर्ने कार्य भयो, त्यहाँ हामीले देख्यौँ त्यो दृश्यहरू, त्यो विवादहरू, छलफलहरू मेरो तेरो हामीले चलाएका छौँ। त्यो एउटा अहमता भनौँ, अदम्य भनौँ, ती कुराहरू, अहङ्कारका कुराहरू आयो। किन भयो भन्दा सिस्टम भएन, या जसले जे गरे पनि हुने भयो।
एउटा मारवाडीले त्यहीँबाट फोन गर्छ सिडिओलाई, होइन, उसको घरमा काम गर्ने जस्तो गरेर फोन गरेर भन्छ, ओइ सिडिओ साहब के गरे यो,
फोन त्यहाँ सिडिओ साहबलाई फोन गर्दा ल म डिएस साहबलाई भनिदिएको छु, अब त्यहाँ
कस्तो निरीह हेर्नु त प्रभु, मैले डिएस साहबलाई हराएको छु, गर्छ तपाईँको सेवा।
भनेर चाहिँ अब कहाँ कताको सिडिओ साहब हुनुहुन्छ, तर के भने मैले त्यही भने अब चाहिँ नि मुलुक मुलुक जस्तो भएन, नेता नेता जस्तो भएन। नेपालको राजनीति मौलिकतामा नेपालको चाहिँ भूधरातले राजनीतिलाई चाहिँ यसले मतलब किन भन्दा आत्मसात गर्न सकेनन्। हाम्रो भनाइ के त भन्दाखेरि देश रहनुपर्छ, मुलुकलाई चाहिँ सुरक्षित गराउनुपर्छ। जबसम्म राष्ट्रदेवको पूजा हुँदैन, धरती र प्रकृतिको सम्मान हुँदैन, तबसम्म हामीले केही गर्न सक्दैनौँ। त्यसैले हरेक चाहिँ व्यक्तिले अब सदैव चाहिँ गाली गलोच तछाड मछाड यिनको राजनीति के भयो भन्दा अब त्यो संसद भवनसम्म बनेको अवस्था छैन। संसद भवन कसले बनायो? चिनले बनाइदियो। संसद भवन भित्र भएका कुर्सी सुर्सी टेलिभिजनहरू अमेरिका क्यानाडाबाट आएको छ। सबै चाहिँ कहिलेसम्म मागेर, कहिलेसम्म सुनको कचौरामा तपाईँले भिख मागेर देश चलाउनुहुन्छ? यो अहम प्रश्न हो। कहिलेसम्म युवाहरूलाई बेचेर त रेमिटेन्सबाट त्यो रगत र पसिनाबाट चाहिँ तपाईँ सिन्चित हुनुहुन्छ, कहिलेसम्म त विवेक आउने भन्ने कुरामा हामीले खबरदारी गरेको अवस्था पनि हो। मूलत एउटा के त भन्दा सदैव चाहिँ एउटा तछाड मछाड गर्नुभन्दा पनि अहिले चाहिँ एउटा केपी शर्मा ओली चाहिँ सम्मानित प्रधानमन्त्रीको एउटा चाहिँ हामीले पनि एउटा भेटघाटको क्रममा संवाद भएको अवस्था थियो, त्यसमा यी कुराहरूलाई हामीले राखेको अवस्था पनि हो। र एउटा
सम्झेँ मैले आज पुण्य गौतमजी, होइन, यहाँहरू पुण्य गौतमजीसँगैको टिममा पनि हुनुहुन्थ्यो।
हामी टिममा थियौँ,
आज उहाँ उपचारकै क्रममा अथवा उहाँ शीघ्र स्वास्थ्य लाभ होस् भनेर हामीले भगवान्सँग प्रार्थना गरिरहेका छौँ, फेरि पनि प्रार्थना गर्छौँ उहाँलाई शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस्, होइन।
प्रार्थना गरे गर्छौँ स्वास्थ्य लाभ।
जस्तो यहाँहरू जानुभएको थियो, प्रधानमन्त्रीसँग चाहिँ के कुराकानी भयो?
मूलत हामीले के भन्यो भने अब यहाँ त धेरै चाहिँ प्रधानमन्त्री भए, अब वास्तवमा चाहिँ अब हामीले सबैप्रति सम्मान छ, जे को जस्तो उहाँले गर्नुभयो उहाँलाई चाहिँ बधाई पनि छ, सम्मान पनि छ। तर अहिले यो लास्ट चाहिँ अन्तिम हो। नेपाली काङ्ग्रेस र एमालेको चाहिँ नि लास्ट चाहिँ मौका हो। प्रधानमन्त्रीज्यू, देश मुलुक बिग्रियो, भ्रष्टाचार व्यथिति भयो, त्यसमा जति पनि यो सरकारी ठगरी छन्, भुइँ मान्छेका पाँच मान्छे मरेका छन्, खान नपाएका छन्, दसैँ आछ, तिहार आछ, कोही एक छाक मासु खानु छैन, एक सरो कपडा लाउनु छैन, धर्म चाहिँ बर्बाद भयो चाहिँ यहाँ चाहिँ न नीति छ, न थिति छ, न अनुशासन छ, जसले जसलाई जे भने भयो छैन
बेथिति थिति र थिति र बेथिति हटाए एउटा थितिमा बसालो, बेथिति हटाउ भन्नुभयो भने तपाईँहरू जस्ता व्यक्तित्वले कालो मुसो दलिनुहुन्छ, जुत्ताको माला लगाइनुहुन्छ, अनि बेथिति बेथितिका चाङ बोकेर हिँड्नेहरू चाहिँ सुशासनका कुरा गर्न थाल्छन्।
सिस्टम होइन होइन त्यो ठिक कुरा गर्छन् होइन, त्यो समयले बताउला। त्यो किन भन्दा यो राष्ट्रदेव पशुपतिको भूमि हो, दैविक दण्ड हुन्छ। हेर्नुहोस् हजुर, हामीमा कुनै किन न स्वार्थ छ न कुनै पदको लोभ छ।
एकदम निश्चय नै।
हामीले भन्ने कुरा हो, देशको लागि हामी मर्न पनि तयार छौँ, बोल्न छोड्दैनौँ। देश बढ्नुपर्छ, देश रहनुपर्छ, पराधीन हुनु हुँदैन। यो देश चाहिँ सुरक्षित संरक्षित चाहिँ हुनुपर्छ। यो देश वीर गोर्खाले चाहिँ आर्जेको मुलुक हो, यसमा कसैले धागो बोल्न मिल्दैन। र यो मुलुकलाई जसले चाहिँ के भन्दा चाहिँ भनौँ विसर्जन गर्न खोज्छ, जसले चाहिँ मुलुकप्रति अहित गर्छ, उसको कल्याण हुन सात पुस्ता पिर्छ। हेर्नुहोस्, देखिरहेको, किनभने यो चाहिँ प्रकृतिको चाहिँ अब यो त प्रकृतिको यहाँ शक्ति छ, दैविक दण्ड।
कलिको भोलि अहिले त भोग्नै पर्छ, उसले भोग्नै पर्छ। एकदम एकदम एकदम।
जो जस्तै मैले हामीलाई कसैले नराम्रो गर्छ भने त्यो दैविक दण्ड उसले पाउँछ, त्यो पाएकै छ। जसमा जे हुन्छ त्यो दिन्छ। सुध्रन र देशको लागि, मुलुकको लागि, जनताको हितार्थ अगाडि बढ्न चाहिँ अगाडि बढ्न सबैमा चाहिँ सद्बुद्धि आओस् भन्ने हाम्रो चाहिँ एउटा अपिल पनि हो। र सम्मानित प्रधानमन्त्रीज्यूलाई हामीले देशको विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद जो जसमा जो आफ्नै मान्छे किन नपरोस्, यदि यो कुरामा अगाडि बढेर देशलाई सही ट्र्याकमा ल्याउन त शेरबहादुर देउपाजी तपाईँ भनौँ दुईवटा पार्टी मिलेर गर्न सक्नु भएन भने यो चाहिँ के भन्दा देश र दुनियाँको लागि अब यो चाहिँ राजनीतिक पनि विसर्जन हुन्छ, नयाँ शक्ति जन्मन्छ। त्यो नयाँ शक्ति कतार जन्मेर के हुन्छ, अकल्पनीय क्षति हुन्छ। त्यो हुनाले हाम्रो संस्कृत भाषालाई स्थापित गर्नुहोस्, सामाजिक मूल्य मान्यता आदर्शलाई लिएर चाहिँ के भन्दा देशको चाहिँ मौलिकतालाई, मौलिकता र पहिचान र माटोको कसम खाएर अगाडि बढ्नुहोस्, सत्य र निष्ठामा चल्नुहोस्, अनुशासन मर्यादा र चाहिँ राजनीतिलाई परिष्कृत राजनीति, व्यापारिक राजनीति होइन, आफ्ना मान्छे होइन, हाम्रा मान्छे होइन, राम्रा right man in right place मान्छेलाई नियुक्ति गर्नुहोस्। अगर अहिलेका प्रधान मन्त्रीहरूले, सचिवहरूले, सुरक्षा अङ्गहरूले गलत गरेका छन् भने उनलाई भनौँ तुरन्त कारवाही गर्नुहोस् र जसले काम गर्न सक्छ त्यहाँ स्थापित गर्नुहोस्। अब देश बन्नुपर्छ। यसरी चाहिँ चाक्री गरेर घुस खुवाएर लातावाद, कृपावाद, फरियावाद, बिचौलियावाद, यो चाहिँ के भन्दा विदेशी लम्पसारवादको चाहिँ अन्त्य हुनुपर्छ, देश रहनुपर्छ। तपाईँ एउटा के भन्दा चुच्चे नक्सा सहितको पैसा छाप्न चिनमा दिनुभयो, यहाँ चाहिँ विदेशी चाहिँ स्वदेशी चाहिँ विभिन्न प्रतिपक्ष त विरोध गर्ने भइहाल्यो किन सत्तामा छैन। भनौँ तपाईँको लागि चाहिँ विदेशी शक्ति समेत लाएर रोडमा चाहिँ आन्दोलन भएको छ, त्यो कुनै प्रभाव छैन। देश मुलुक बनाउनुको लागि एकपटक प्रतिबद्धतासहित अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेपछि उहाँले के भन्नु भने अब चाहिँ ठिक छ, विरोधको विरोध होइन, विरोध गर्न हाम्रो त्यसमा के त म प्रजातान्त्रिक मूल्य मान्यता हो, तर विरोधको पनि हद हुन्छ।
के दिनुभयो जवाफ, के दिनुभयो? सठिकमा केही आयो जवाफ कि टुक्का पाउनुभयो? जवाफ दिनुभयो कि टुक्का सुनाएर पठाउनु भयो?
यो अत्यन्त छाडा प्रवृत्ति भयो, देशमा अनुशासन मर्यादा नैतिकता भन्ने गुम्यो, जे बोल्दा पनि हुने भयो, सिस्टमेटाइज गर्नुपर्छ। वाक स्वतन्त्रताको हनन गर्ने हामी पक्षमा छैनौँ, तथापि के भन्दा बोल्नु छ भने जे भाइ जथाभावी गर्नु भन्न समाज चाहिँ एउटा गाली लाग्दो वर्तमान र अनिश्चित भविष्यतर्फ गयो। यसलाई चाहिँ तपाईँहरूले भनेको कुरालाई हामीले चाहिँ क्रमशः चाहिँ के भन्दा विकास समृद्धिको पक्षमा अब पहिला जस्तो भाषण टुक्का होइन, भनौँ गफ गफ होइन, तर एउटा कार्य प्रणालीसहित चाहिँ के भन्दा जनतालाई परिणाम होइन आउने चाहिँ वातावरण सहित हामीले एउटा खाका कोरेर अगाडि बढ्छौँ। र चाहिँ के भन्दाखेरि हामी निर्मम भएर यो चाहिँ सहकारी ठग प्रकरणमा जनता भुइँ मान्छेका पैसाहरू भनौँ खाएका छन्, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित रूपमा हाम्रै मान्छे परे पनि हाम्रो तेरो भन्ने कुरो होइन। म भनेको के हो भन्दा एमालेको अध्यक्ष मात्रै होइन, म देशको प्रधानमन्त्री हुँ, साझा प्रधानमन्त्री हुँ। मैले मेरो तेरो लाखापाखामा गर्दिनँ, यो चाहिँ हेर्दै जानुहोस्। तर के त भन्दा 2 महिना 3 महिना भएको छैन, अनेकौँ गरेका छन्। त्यो भने तपाईँको कार्यकालमा तपाईँको दैविक व्यवस्थापन कमजोर भयो भन्ने कुरा आयो। प्रधानमन्त्री आएर गर्ने कुरो त होइन। अब चाहिँ अब कसैले खेल हार्यो भने प्रधानमन्त्री, अब बाढी पहिरो आयो भने प्रधानमन्त्री, अब हेलिकप्टर दुर्घटना भने प्रधानमन्त्री, भनौँ प्लेन चाहिँ क्राइसिस भयो, यो चाहिँ के भन्दा यो चाहिँ प्राकृतिक कुरालाई पनि तपाईँमाथि गाँसे। त्यो हुनाले चाहिँ के त भन्दा अब चाहिँ सही ट्र्याकमा चाहिँ देश जानुपर्छ, सही राजनीतिको चाहिँ सेवामुखी हुनुपर्छ, विकृति विसङ्गति र बिना कामका पदहरू पनि त्याग्नुपर्छ। यदि तपाईँका मन्त्रीहरूले काम गर्न सकेका छैन भने रिसेन्टली किक आउट गर्नुहोस्, राइट म्यान मान्छे राख्नुहोस्, सहमतिबाट अगाडि बढ्नुहोस्। होइन भने अब तपाईँहरूले चाहिँ अहिलेको चाहिँ परिस्थितिलाई बुझ्न सक्नु भएन। यो देशको राजनीति, जनताको समस्या, नागरिकको सम्बोधन र चाहिँ पीडा, कृषक, शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, प्रविधि, बाटा, कल कारखाना यावत कुराहरूलाई सिस्टमेटाइज तरिकाले विकासको चाहिँ पूर्वाधार खडा गरेर विकासको मार्गचित्र खडा गरेर अगाडि बढ्न सक्नु भएन भने यो अन्तिम राजनीतिक विसर्जन पनि हुन सक्छ प्रधानमन्त्रीज्यू भन्दा ह भन्ने कुरा गर्दा होइन, अब त्यस्तो हुँदैन भन्ने कुरा
भने प्रधानमन्त्रीले साँची बस्नुभयो। हजुर, हस्, एकदमै आजको ज्यादै महत्त्वपूर्ण कुराकानी भयो। हामीले धर्म, संस्कृति, संस्कार र परम्परासँगै सम्मान्य प्रधानमन्त्रीसँगको यहाँको भेटघाट र प्रधानमन्त्रीले दिनुभएको हुन्छ म गर्छु, म विधिको शासन बसाल्छु भन्ने पक्कै प्रधानमन्त्रीजीलाई यहाँले भनेको शब्दले प्रधानमन्त्रीले अबका दिनहरूमा ईश्वरलाई साँची राख्नुहोला। हुन त शपथ ग्रहण गर्दा प्रधानमन्त्रीले ईश्वरको नाम लिन डगमगाउनु भयो, उहाँको खुट्टा काम्यो, मुटु काम्यो, उहाँले भगवानको नाम लिनु भएन, तर अबका दिनमा लिनुहोला। उहाँलाई धर्म गर्ने प्रेरणा मनैदेखि जागोस्, हाम्रो पनि शुभकामना छ। यो दीपावलीको अवसरमा उहाँलाई लामो आयु होस्, हैन? यो 5 दिन यमराजले पनि छुट्टी मनाएर बसेको समय, हैन?
पृथ्वीमा आएर
पृथ्वीमा बलि राजालाई शासन सुम्पेर आफू अलग भएर बसेको त्यस्तो अप्रिय दुर्घटना पाई कुनैलाई यमराजले दुःख नदिने यो 5 दिनको भनाइ छ। उहाँलाई यमराजकी बहिनी यमुनाले जुन आफ्नो दाजुको भाइको लागि जसरी लामो आयु मागेकी थिइन्, त्यो लामो आयु प्रधानमन्त्रीलाई लागोस्। सुख समृद्धि र समृद्ध नेपाल बनाउने जुन अभिलाषा छ प्रधानमन्त्रीको छ भने उहाँलाई पुरा गरिदिउँ। उहाँसँग यदि उहाँसँग गलत प्रविधि छ भने उहाँ होइन, जसले गलत सोच बनाएको छ त्यसको अघि नै भन्नुभएको छ दैवी दण्ड चल्छ, पक्कै पाउनुहुन्छ। पक्कै प्रधानमन्त्री जो टुक्का सुनाएर होइन देश बनाउनेतिर लाग्नुहोस्, हाम्रो यही कामना होइन। अन्त्यमा छौँ, अन्त्यमा अब के भन्नुहुन्छ?
यही कामना
अन्त्यमा हामीसँग एकदमै छोटो समय छ।
होइन। यसमा के छ भन्दा यो चाहिँ पावन दिनमा होइन, यो चाहिँ अब यो पर्वको बारेमा त गुरुबाट सबै कुराहरू चाहिँ वर्णविन्यासहरूमै भयो।
मूलत चाहिँ के भन्दा यो चाहिँ पावन चाहिँ तिहारको पावन दिनले सबैमा सद्भाव, सहिष्णुता, प्रेम र चाहिँ एकापसी राष्ट्र बनाउने, राष्ट्रलाई चाहिँ के भन्दा दिगो विकास र शान्तिको चाहिँ उमा विश्वकै चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढ्ने सम्पूर्ण नेपाली जनताहरू देश तथा विदेशमा रहनुभएका सम्मानित नागरिकहरूमा यो तिहारको चाहिँ पावन अवसरमा सबैको सुख, समृद्धि, शान्ति, सुस्वास्थ्य, दीर्घायुको हामीले कामना गर्दछौँ। र यसै गरी चाहिँ यो नेपाल सम्बत होइन मतलब 1145 को अवसरमा सबैमा सम्पूर्ण देशवासीहरूमा शुभकामना टक्राउँदै यो पर्वले हामीलाई प्रेरणा, शिक्षा र चाहिँ एकअर्कामा चाहिँ एउटा सहिष्णुता, प्रेम, सद्भाव, सहयोगको भावना अगाडि बढोस् र देशले निकास पाओस् र अहिलेको चाहिँ सरकारले चाहिँ के भन्दा देशमा चाहिँ भनौँ उल्लेखनीय परिवर्तन गरेर जनताको सुख, शान्ति र समृद्धिको पक्षमा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर, अगाडि बढौँ, हाम्रो शुभकामना। हस्, समयको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा अभियन्ता पूर्व डिएसपी कृष्णप्रसाद शर्माज्यू खरो दरो कुराकानी भयो। आज धर्म संस्कृतिका बारेमा कुराकानी। यो कार्यक्रम आफ्नो अनुकूल समयमा यहाँले बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानलमा मार्फत पनि हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घको आधिकारिक युट्युब च्यानल विशेष गरी हिन्दू टिभी र हिन्दू अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम बागमती टेलिभिजन अहिले बिहान 11 बजे र दिउँसो 5 बजे र साँझ राति 11 बजे पुनः प्रसारण हुन्छ। त्यो कार्यक्रम हेरेर प्रतिक्रिया राखिदिन अनुरोध गर्दै आजको कार्यक्रममा के कस्ता भए यहाँका टिका टिप्पणीको अपेक्षा गर्दै भोलि बिहान यसै समय भेट्ने बाचाका साथ आजका अतिथि पूर्व डिएसपी कृष्णप्रसाद शर्माजीसँगै म सागर बिदा हुन चाहन्छु। ओम नमः शिवाय।